नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। संविधान लागू भएको 7 वर्ष बित्दा पनि प्रदेश प्रहरीको संरचना कार्यान्वयन हुन सकेन। प्रदेश मुख्यमन्त्रीहरूको सुनवाई नहुँदा गुनासो गुनासोमै सीमित। देशभर तीव्र रूपमा डेङ्गीको संक्रमण फैलँदै संक्रमितको संख्या 20,000को हाराहारी। सबैभन्दा बढी काठमाडौँमा लामखुट्टेको टोकाइबाट बच्न चिकित्सकको सुझाव। डडेलधुराको अमरगढी नगरपालिका खर्सरे खानमा यात्रु बस दुर्घटना, 5 जनाको मृत्यु, 12 जना गम्भीर घाइते। र बीपी राजमार्गको धुलीखेल भकुण्डे बेसी खण्डमा रातभर सवारी आवागमन बन्द। नयाँ ट्र्याकको मर्मत कार्यका लागि साँझ 6 देखि बिहान 4 बजेसम्म सवारी चल्नबाट रोक। आजको प्रदेश समाचार सुरु गरौं कोशी प्रदेशमा मनाइएको 69औं प्रहरी दिवसको समाचारबाट। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संविधान बनेको 7 वर्ष पुगिसक्दा समेत प्रदेश सरकार अन्तर्गत प्रहरी समायोजन हुन नसक्नु गलत भएको बताएका छन्। 69औं प्रहरी दिवसको अवसरमा कोशी प्रदेश प्रहरी तालिम केन्द्रमा आयोजना गरिएको कार्यक्रममा मुख्यमन्त्री कार्कीले संविधान अनुसार प्रदेश सरकार अन्तर्गत तत्काल प्रहरी समायोजन गर्नुपर्ने बताएका हुन्। प्रहरीको संख्या वृद्धि गर्नुभन्दा प्रविधिको प्रयोग गरी प्रहरीको क्षमता र दक्षता अभिवृद्धि गर्न सकिने उनको भनाइ छ। मुख्यमन्त्री कार्कीले प्रदेश मातहतमा प्रहरी समायोजन भएको 2 वर्षभित्रमा प्रहरीहरूलाई साधन स्रोत सम्पन्न बनाउने आश्वासन पनि दिए।
नेपाल सरकारको तर्फबाट प्रहरी समायोजन भएको ढिलाइलाई अविलम्ब चाहिँ प्रहरी संगठन स्थापनाका लागि प्रदेश सरकारलाई दिने अधिकार कानुन बनाएर कानुनको माध्यमद्वारा प्रहरी समायोजनका कामलाई अघि बढाइदिनको लागि म नेपाल सरकार समक्ष आज यो दिनमा आग्रह र अनुरोध समेत गर्न चाहन्छु।
त्यस्तै कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीले सरकारको उपस्थिति देखाउने पहिलो युनिट भनेकै प्रहरीहरू भएकाले यसलाई साधन स्रोत सम्पन्न बनाउनु पर्ने धारणा राखे।
नेपाली नागरिकले समस्या पर्दा, आपत र विपद आइलाग्दा पहिलोचोटि भगवान अनि त्यस पछाडि दोस्रोचोटि प्रहरीलाई स्मरण गर्दै आएको छ। उपस्थित राज्यको अनुभूति गराउने नेपाल प्रहरी संगठन नै हो। यस अर्थमा पनि नेपाल प्रहरीले आफ्नो व्यावसायिकता, आफ्नो कार्यदक्षता र क्षमतालाई सशक्त बनाउन जरुरी रहेको छ।
प्रहरी दिवसको अवसरमा विभिन्न क्षेत्रबाट शान्ति सुरक्षा र कानून कार्यान्वयनमा सहयोग गर्नेहरूलाई सम्मानित गरिएको थियो। त्यसैगरी मुख्यमन्त्री कार्कीले 1 लाख रुपैयाँ राशिको साधना प्रहरी सम्मान प्रहरी वरिष्ठ नायब निरीक्षक गोपाल थापा मगरलाई 25,000 राशिको विप्लव थापा स्मृति उत्कृष्ट ट्राफिक प्रहरी पुरस्कार प्रहरी सहायक निरीक्षक कुलबहादुर बुढाथोकी र उत्कृष्ट महिला प्रहरी पुरस्कार प्रहरी सहायक हवलदार सीता कुमारी दुलाललाई प्रदान गरे। अब लुम्बिनी प्रदेशमा पनि प्रहरी दिवस मनाएको समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रहरी संगठनलाई थप बलियो बनाउन बदलिदो परिवेश अनुसार रूपान्तरण गर्नुपर्ने बताएका छन्। 69औं प्रहरी दिवसको अवसरमा प्रदेश प्रहरी तालिम केन्द्र बुटवलमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले बढ्दो अपराधलाई न्यूनीकरण गर्न समय अनुसार प्रहरी संगठनलाई प्रविधियुक्त बनाउँदै रूपान्तरणको आवश्यकता रहेको बताएका हुन्। अपराध अनुसन्धानको क्षेत्रमा प्रहरीको योगदानका कारण लुम्बिनी प्रदेशको शिर उँचो बनेको उनको भनाइ छ। अमर प्रहरीको योगदान र परिवारप्रति गर्नुपर्ने दायित्व राज्यले सधैँ निर्वाह गर्ने समेत उनको भनाइ छ।
झन्डै 80,000 जनाले सिङ्गो 3 करोड नेपालीको सेवामा समर्पित भएको छ र आज मुलुकै शान्ति सुरक्षा अमन चयन कायम गर्नको निम्ति यो सङ्गठनले प्रमुख भूमिका निर्वाह गर्दै आएको छ।
कार्यक्रममा सेवा प्रवाहमा उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरीलाई सम्मान गरिएको थियो भने प्रहरी स्थापना दिवसको अवसरमा आयोजना गरिएका विभिन्न खेलकुद प्रतियोगितामा विजयीलाई पुरस्कृत समेत गरिएको थियो। अब देशभर डेंगीको संक्रमण फैलिरहेको समाचार। देशभर डेंगी संक्रमण तीव्र रूपमा फैलिरहेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को पछिल्लो तथ्याङ्क अनुसार डेंगी संक्रमितको संख्या 19,599 पुगेको छ। डेंगी संक्रमणबाट हालसम्म 9 जनाले ज्यान गुमाइसकेका छन्। डेंगी संक्रमण मुलुकका 76 जिल्लासम्म फैलिएको महाशाखाले जनाएको छ। डेंगी संक्रमण सबैभन्दा बढी काठमाडौँमा फैलिएको छ। काठमाडौँमा डेंगी संक्रमणबाट हालसम्म 3103 जना प्रभावित बनेका छन्। यस्तै कास्कीमा 2847 जनामा संक्रमण देखिएको छ। यस्तै तनहुमा 2107, पर्वतमा 1562, चितवनमा 971, ललितपुरमा 827, गोर्खामा 588, बागलुङमा 610, भक्तपुरमा 355 तथा स्याङ्जामा 335 जनामा डेंगी संक्रमण पुष्टि भइसकेको महाशाखाले जनाएको छ। पोस्ट मनसुन सुरु हुँदा डेंगीको जोखिम बढ्ने सम्भावना हुने विशेषज्ञले बताएका छन्। दशैं लगत्तै अस्पताल आउने डेंगीका बिरामी बढिरहेका छन्। विक्रम सम्वत 2080 को पुस मसान्तसम्म देशभर झण्डै 52,000 भन्दा बढीमा डेंगी संक्रमण पुष्टि भएकोमा 20 जनाको मृत्यु भएको थियो। डेंगी एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको कीटजन्य रोग हो। लामखुट्टेको टोकाइबाट बच्न पुरा शरीर ढाक्ने कपडा लगाउने, खाल्डाखुल्डी पुर्ने, खानेपानी वा ढल चुहिएको छ भने तत्काल मर्मत गर्ने, खाली भाँडाकुँडा घोप्ट्याएर राख्ने, पानीको ट्याङ्की पुरै खाली गरेर सफा गरिरहने, सुत्ने बेला झुलको प्रयोग गर्नुपर्छ। अब डडेलधुराको अमरगढी नगरपालिका खसरे खानामा यात्रुवाहक बस दुर्घटना भएको समाचार। डडेलधुरामा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुगेको छ। घटनास्थलमा बसको छतमुनि च्यापिएको अवस्थामा थप एकजनाको शव फेला परेसँगै मृतकको संख्या 5 पुगेको हो। बैतडीको पुर्चौडी नगरपालिका 10 का 60 वर्षीय महिला गोबणी महराको शव घटनास्थलबाट निकालिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जानकारी गराएको छ। प्रहरीका अनुसार खोज तथा उद्धारको क्रममा उनको शव आज बिहान 11 बजेतिर मात्रै फेला परेको हो। कञ्चनपुरको महेन्द्रनगरबाट बैतडीको पुर्चौडीका लागि छुटेको पवनदूत यातायातको ना 8 ख 1078 नम्बरको बस गैराती डडेलधुराको अमरगढी नगरपालिका 7 खसरे खानमा दुर्घटना भएको थियो। दुर्घटनामा मृत्यु भएका अन्य 4 जनाको पनि यसअघि नै शनाखत भइसकेको छ। पुर्चौडी 3 बस्ने 45 वर्षीय जयमती बोहरा, 2 दिनका शिशु 22 वर्षीय सहदेव बोहरा र 21 वर्षीय कमला बोहराको पनि घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटनामा परी गम्भीर घाइते भएका बस चालक वीरेन्द्र बोहरा सहित 12 जनालाई थप उपचारका लागि धनगढी पठाइएको छ। दुर्घटनामा अन्य 11 जना पनि घाइते छन्। बस सडकबाट झण्डै 300 मिटर खसेर पोखरा बेलापुर सडकमा पुगेको छ। दुर्घटनाका कारण भने खुल्न सकेको छैन। दुर्घटनामा परी अन्य पनि बेपत्ता भएको आशंकामा प्रहरीले खोजी जारी राखेको छ। स्थानीय सर्वसाधारण र प्रहरी खोज तलास जारी राखेको छ। दुर्घटनाग्रस्त बस क्षतविक्षत भएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब प्राकृतिक विपत्तिका कारण भएको क्षति र पुनर्निर्माणबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई खोटाङवासीले आज ज्ञापन पत्र बुझाएको समाचार। प्राकृतिक विपत्तिका कारण खोटाङमा भएको क्षति र पुनर्निर्माणबारे प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझाइएको छ। जिल्लाको सर्वदलीय प्रतिनिधि मण्डलले आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटेर ज्ञापन पत्र बुझाएका हुन्। टोलीले खोटाङलाई तराई हुँदै प्रदेशको राजधानी जोड्ने सुनकोशी नदीको एकमात्र मोटरेबल फोक्सिङटार पुल सञ्चालनमा आएको 2 वर्ष नपुग्दै बाढीले बगाएकाले जिल्ला नै प्राकृतिक नाकाबन्दीमा परेको जानकारी गराएका थिए। त्यसक्रममा प्रधानमन्त्री ओलीले बाढी पहिरो र डुबानका कारण भएको क्षतिप्रति गम्भीर भएको बताए। सरकारले सुरक्षित एकीकृत बस्तीको योजनाका साथ तत्काल पुनर्निर्माण र पुनर्व्यवस्थापनका काम अघि बढाइने आश्वासन पनि दिएका छन्।
अहिले यो तत्कालको रिलिफ वर्क, राहतको काम जसरी हामीले तदारुकताका साथ गरेका छौँ। अब ठुलो फन्डको हामीले एकीकृत बस्ती सुरक्षित ठाउँमा बसाउनु पर्नेछ। हिजो जहाँ घर भत्कायो त्यहीँ बनाइदिएर काम छैन, फेरि अर्कोपल्ट त्यस्तै बाढी आउँदा पानी पर्दा फेरि भगाउँछ।
प्रधानमन्त्री ओलीले बिहिबार बस्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषद र मन्त्री परिषदको बैठकबाट प्रारम्भिक राहत र अस्थायी आवास तथा पुलहरू निर्माणबारे निर्णयहरू गरिने बताए। बाढी र पहिरोका कारण काठमाडौँ जोड्ने विभिन्न सडकहरू अवरुद्ध बनेकोमा सोचे भन्दा छिटो गतिमा काम गरेर अस्थायी रूपमा सडक सञ्चालनमा आएको उल्लेख गरे। अब बीपी राजमार्गको धुलीखेल भकुण्डे बेसी खण्डमा रातभर सवारी आवागमन बन्द हुने समाचार। नयाँ ट्र्याक खोलेर सुचारू गरिएको बीपी राजमार्गको धुलीखेल भकुण्डे बेसी खण्डमा रातभर सवारी आवागमन बन्द गरिएको छ। असोज दोस्रो साताको बाढी पहिरो र डुबानले क्षति पुर्याएको भकुण्डे बेसी बर्खेखोला खण्डको करिब 8 किलोमिटर सडक खण्ड नयाँ ट्र्याक खोली यात्रुवाहक सवारी साधन सुचारू गरिएको थियो। तर नयाँ ट्र्याकको मर्मत तथा सुधार कार्य भइरहेको साथै जुनसुकै समयमा पनि सुक्खा पहिरो झर्ने सम्भावना रहेकाले बेलुकी 6 बजेदेखि बिहानको 4 बजेसम्म उक्त खण्ड बन्द गरिएको सडक डिभिजन भक्तपुरले जनाएको छ। साना सवारी साधनलाई मात्र अनुमति दिइएको राजमार्गमा साबिकमा यातायात सञ्चालनका लागि अनुमति पाएका सबै सवारी साधन सञ्चालन गर्न खुला गरिएको हो। अब धौलागिरी हिमाल आरोहणका क्रममा ज्यान गुमाएका 5 जना रसियन पर्वतारोहीको शव संकलन गरिएको समाचार। म्याग्दीको धौलागिरी गाउँपालिका 4 मुदी स्थित 8167 मिटर अग्लो धौलागिरी हिमाल आरोहणका क्रममा ज्यान गुमाएका 5 जना रसियन पर्वतारोहीको शव संकलन गरी काठमाडौँ ल्याइएको छ। आज बिहान एभरेस्ट एयरको हेलिकप्टरबाट पुगेको उद्धार टोलीले घटनास्थलबाट शव संकलन गरी आधार शिविरबाट काठमाडौँ ल्याएको हो। जिल्ला प्रहरी कार्यालय म्याग्दीका अनुसार एभरेस्ट एयरको हेलिकप्टरबाट हिमालमा पुगेका शेर्पाको टोलीले घटनास्थलबाट शव संकलन गरेको हो। कठिन भूगोल र प्रतिकूल मौसमका कारण एक हप्तादेखि शव उठाउन सकिएको थिएन। सेभेन समिट ट्रेकका सञ्चालक मिङमा शेर्पाको नेतृत्वमा 5 जना शेर्पाहरूको टोली शव उठाउन खटिएका प्रहरीले जानकारी गराएको छ। आधार शिविरको हाई क्याम्पमा बास बसेर धौलागिरी आरोहणका लागि गएका उनीहरू 7700 मिटरको उचाइबाट यही असोज 21 गते दिउँसो 11 बजेदेखि सम्पर्कविहीन भएका थिए। प्रहरीका अनुसार रसियन Alexander Dusenko, Oleg Kurgalov, Vladimir Chistikov, Mikhail Nonchek र दिमित्री सलिलेभोइको शव 23 गते दिउँसो भेटिएको थियो। I'm trekking and expedition मार्फत 14 रसियाका पुरुष पर्वतारोही धौलागिरी हिमाल आरोहणका लागि गएका थिए। दुईजनाले सफल आरोहण गरेका थिए। 7 जना पर्वतारोहीले बीचमै आरोहण रद्द गरेर फर्किएका थिए। अब रामेछापको मन्थलीमा अड्किएका पर्यटकलाई नेपाली सेनाको जहाज मार्फत उद्धारको तयारी गरिएको बारेको समाचार। खराब मौसमका कारण 2 दिनदेखि मन्थली लुक्ला उडान ठप्प हुँदा रामेछापको मन्थलीमा अड्किएका पर्यटकलाई नेपाली सेनाको जहाज मार्फत लुक्ला ल्याइने भएको छ। प्रतिकूल मौसमका कारण उडान हुन नसकेर मन्थलीमै थन्किएर बसेका पर्यटकहरूको शीघ्र उद्धारका लागि नेपाली सेनाको जहाज प्रयोग गर्ने तयारी भएको रक्षा मन्त्री मानवीर राईले बताए। 3 दिनदेखि मन्थलीमा अड्किएका 500 भन्दा बढी पर्यटकलाई लुक्ला विमानस्थल पुर्याउन नेपाली सेनाको जहाज प्रयोग गर्न निर्देशन दिइएको रक्षा मन्त्री राईले बताए। यता ट्रेकिङ एजेन्सी एसोसिएसन नेपाल टानले रामेछापको मन्थलीमा अलपत्र परेका पर्यटकहरूको विवरण उपलब्ध गराउन पर्यटन व्यवसायीहरूलाई सर्कुलर जारी गरेको छ। टानका अनुसार न्यूनतम 500 को संख्यामा विदेशी पर्यटकहरू मन्थलीमा अलपत्र परेका छन्। नेपाली सेनाको 16 सिट यात्रु बोक्ने जहाजले दैनिक 6वटा भन्दा बढी चार्टर्ड उडान गर्नेछ। त्यस्तै लुक्लामा 300 को हाराहारीमा फर्कने विदेशी पर्यटकहरू जहाजको पर्खाइमा रहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। मन्थलीबाट पर्यटकीय याममा दैनिक 55 देखि 60 उडान हुने गरेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। पर्यटकहरू शरद ऋतुका बेला सगरमाथा आधार शिविर पदयात्राका लागि जाने गर्छन्।
असोज 10 देखि 12 गतेसम्म परेको अविरल वर्षा र त्यसपछि पटक पटक मौसममा आएको खराबीले सगरमाथा क्षेत्र घुम्न भनी आएका पर्यटक प्रभावित भएका छन्। मौसम खराबीकै कारण असोज 23 गतेदेखि 3 दिनसम्म मन्थली लुक्ला उडान ठप्प भएको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशमा केन्द्रीय सदस्यहरूको कार्य विभाजन गरिएको प्रसंग। नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशमा कार्यरत केन्द्रीय सदस्यहरूको कार्य विभाजन गरिएको छ। प्रदेश इन्चार्ज गिरिराज मणि पोखरेलले प्रदेश, जिल्ला, सदन विभाग, जवस मोर्चाहरूमा नेताहरूको कार्य विभाजन तोकेका हुन्। इन्चार्ज पोखरेलले प्रदेशमा कार्यरत केन्द्रीय सदस्यहरूको 3 सदस्यीय कार्यदल गठन गरेको मातहतका समितिमा परिपत्र पठाएका छन्, जसमा प्रदेश इन्चार्ज पोखरेल, सह इन्चार्ज बीना मगर र स्थायी समिति सदस्य खगराज भट्ट रहेका छन्। यसैगरी संघीय र प्रादेशिक निर्वाचन क्षेत्रमा नेताहरूको जिम्मेवारी तोकिएको छ। संघीय निर्वाचन क्षेत्र अन्तर्गत कैलाली 1मा तिलक बहादुर परियार, 2मा लालबहादुर सोडारी, 3मा कृष्णकुमार चौधरी, 4मा लक्षीराम आचार्य र 5 नम्बर क्षेत्रमा ओमप्रकाश पुनलाई जिम्मेवारी दिइएको छ। यस्तै कञ्चनपुर 1मा दिपा चौधरी, 2मा निर्मला बडाल जोशी र 3मा मानबहादुर सुनारलाई जिम्मेवारी दिइएको छ। अछाम 1मा दीपक बहादुर साउद र 2मा रामप्रसाद तिमसिना रहेका छन्। यसैगरी डोटी 1मा त्रिलोचन भट्ट, डडेलधुरा 1मा कुन्ती जोशी, बैतडी 1मा नरेन्द्र बहादुर कुँवर, दार्चुला 1मा लक्ष्मण दत्त जोशी, बझाङ 1मा मिनबहादुर कुँवर, बाजुरा 1मा कर्णबहादुर विक रहेका छन्। सुदूरपश्चिमका 9 जिल्लाका 16वटा संघीय निर्वाचन क्षेत्र र 32वटा प्रादेशिक निर्वाचन क्षेत्र रहेका छन्। अब धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको समाचार। सुनसरीको धरान उपमहानगरपालिकामा मेयर हर्क साम्पाङले उपमेयर कार्यालयमा हुँदाहुँदै वडाध्यक्षलाई कार्यवाहकको जिम्मेवारी दिएपछि विवादमा तानिएका छन्। उपमेयर आइन्द्र विक्रम बेघा कार्यकक्षमा रहेकै बेला वडा नम्बर 11 का अध्यक्ष लोकेन्द्र फागुलाई कार्यवाहक दिएर बेलायत गएपछि मेयर साम्पाङको आलोचना भएको छ। बेलायत जाने क्रममा अवैधानिक रूपमा 11 नम्बर वडा अध्यक्ष फागुलाई कार्यवाहकको पत्र थमाएको प्रति धरानमा नेपाली कंग्रेस बाहेकका 5 राजनैतिक दलले आपत्ति जनाएका छन्। धरानमा क्रियाशील 5 राजनैतिक दलले विज्ञप्ति निकाल्दै मेयर साम्पाङले अत्यन्तै निज कार्य गरेको बताएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16 को उपदफा 4 को क 12मा 7 दिनभन्दा बढी समय गाउँपालिका अध्यक्ष वा नगरपालिका प्रमुख अनुपस्थित हुने भएमा उपाध्यक्ष वा उपप्रमुखलाई कार्यभार दिने र उपाध्यक्ष वा उपप्रमुख पनि अनुपस्थित भएमा कुनै सदस्यलाई कार्यभार दिने भन्ने स्पष्ट व्यवस्था छ। विज्ञप्तिमा नेपाली कंग्रेसले भने हस्ताक्षर गरेको छैन। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संविधान लागू भएको 7 वर्ष बित्दा पनि प्रदेश प्रहरीको संरचना कार्यान्वयन हुन सकेन। प्रदेश मुख्यमन्त्रीहरूको सुनवाई नहुँदा गुनासो गुनासोमै सीमित। देशभर तीव्र रूपमा डेङ्गीको संक्रमण फैलँदै संक्रमितको संख्या 20,000को हाराहारी। सबैभन्दा बढी संक्रमित काठमाडौँमा लामखुट्टेको टोकाइबाट बच्न चिकित्सकको सुझाव। डडेलधुराको अमरगढी नगरपालिका खसरेखानमा यात्रुवाहक बस दुर्घटना, 5 जनाको मृत्यु, 12 जना गम्भीर घाइते। र बीपी राजमार्गको धुलीखेल भकुण्डे बेसी खण्डमा रातभर सवारी आवागमन बन्द। नयाँ ट्र्याकको मर्मत कार्यका लागि साँझ 6 देखि बिहान 4 बजेसम्म सवारी चल्नबाट रोक। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।